हजुरहरू सबैलाई, हजुरहरू आशा छ आराम कुशल हुनुहुन्छ हैन। जो जो बिमारी साथीहरू हुनुहुन्छ हैन, परिचित अपरिचित सबैजना हजुरहरू एकदम आफ्नो ख्याल राख्नुहोला है। धेरै जस्तो ठाउँमा अहिले त हैन चिसो हुने ठाउँमा त चिसै होला, तर गर्मी बढ्ने ठाउँमा गर्मी छ। अनि यहाँ म बसेको ठाउँमा चाहिँ मानिलिउँ घरि तातो हुन्छ घरि चिसो हुन्छ हैन। अनि आज एकदमै तातो छ है। म चाहिँ मेरो स्वास्थ्य चाहिँ अहिले ठिकै ठिकै छ, त्यस्तो धेरै खराबी पनि भएको छैन हैन। एउटा कुरा खुसीको चाहिँ मैले कम पेन किलरहरू अलिक कम गर्दैछु है। साह्रै खप्नै नसक्ने भएपछि मात्रै मैले पेन किलरहरू खान्छु। अनि अर्को कुरा चाहिँ किमोथेरापी अनि जुन विभिन्न किसिमको रेडियोथेरापीले गर्दा जुन ड्यामेज भएको छ अनि फेरि रिकन्स्ट्रक्सनले गर्दा मेरो शरीरको अङ्गहरूमा त्यो चाहिँ अहिले म किनेथेरापी गरिरहेको छु। अनि किनेथेरापी गर्दा अब धेरै राम्रो हुँदै आएको छ हैन। टाइम लाग्छ भन्छ के अरे है, कहिले ठिक हुँदैन, कारण मैले अझै पनि औषधि खाइरहेको छु है। अनि जुन भर्खर भर्खरै क्यान्सर फ्री देखिएको हो हैन, धेरै भएको छैन। अनि त्यसको लागि चाहिँ मैले औषधि फेरि क्यान्सर नलागोस् भन्नलाई औषधि खाइरहेको छु अनि इन्जेक्सन पनि लिइरहेको छु है। अन्त किनेथेरापी गर्दा चाहिँ अब एउटा फाइदा हुन्छ भने अर्को सानो सानो बेफाइदा त भइहाल्छ हैन, टाउको दुख्ने यस्तो हुन्छ। अनि अब कमजोरीको कारणले गर्दाखेरि पनि होला है, औषधि खाँदाखेरि अब सानो सानो डिटेलहरू दिइराख्नु त धेरै नै गाह्रो हुन्छ हैन। प्राय जो जो क्यान्सर पेसेन्ट हुनुहुन्छ हर्मोनल, उहाँहरूलाई चाहिँ एकदम थाहा हुन्छ है, अरू सबैलाई त थाहा हुँदैन। फेरि पनि कस्तो रहेछ भने जीवन खाना खानु बल गरिएन भने है जीवन चाहिँ नहुने रहेछ। कसैलाई अब हैन रमाउनको लागि खाइन्छ, कसैलाई विभिन्न किसिमको हुन्छ नि त सोख हुन्छ, तर बाँच्नको लागि खाना खानु चाहिँ इम्पोर्टेन्ट, त्यो पनि हैन एकदमै फ्रेस अनि अर्ग्यानिक भनौँ न हैन, खाना खाएर स्वस्थ भएर बस्नुपर्ने आवश्यकता रहेछ। र औषधिले गर्दाखेरि खाना खाएर पनि साथ दिँदैन हैन। अब त्यो औषधि नखाए पनि नहुने है, खायो भने पनि समस्या, त्यस्तो कारणले गर्दा धेरै समस्याहरू हुँदो रहेछ। त्यो कम गराउनलाई चाहिँ हैन आफूले धेरै नै मेहनत गर्नुपर्दो रहेछ के। बिरामी भएँ भनेर खुट्टा पसारेर बस्नुहुन्न रहेछ है। त्यो पाठ चाहिँ मैले सिकेँ हैन। अब आफू खुट्टा पसारेर बस्यो भने त आफू बेखुसी भइहालिन्छ हैन। सबैभन्दा ठुलो चाहिँ अब दुख्दा दुख्दै खुसी हुने कुरा त हुँदैन है, तर पनि विभिन्न किसिमको बाटो हुन्छ नि त खुसी हुने है, त्यसरी खुसी भएर बस्नुपर्ने रहेछ। अनि अर्को कुरा चाहिँ जुन साइड इफेक्ट छन् औषधिहरूको, त्यसलाई पार गर्न धेरै गाह्रो हुँदो रहेछ। अब हैन मैले चाहिँ अब यो चाहिँ भोग्न थालेको 3 वर्ष हुन लाग्यो नि त। जे होस् अब जे भए पनि यिनीहरू बाँच्नु परिहाल्यो हैन। आफ्नो लागि भन्दा पनि अहिले त मैले त कस्तो लाग्छ भने आफ्नो लागि भन्दा नि आफ्नो बच्चाको लागि, फ्यामिली भनौँ न, बच्चाको लागि चाहिँ बाँच्नुपर्ने एकदम आवश्यकता छ क्या।
अब त्यो बच्चाको लागि बाँचिएन भने है, आफ्नो जिम्मेवारी पुरा भएन है। अब पहिले सानोतिनो गल्तीहरूले गर्दा हैन, धेरै धपडीहरू स्ट्रेसले गर्दा हैन भई बाध्यताले त्यस्तै हुँदै पनि आउँछ जीवनमा। तर म चाहिँ एकदम खुसी मान्छे थिएँ के पहिले पनि, अझै पनि खुसी छु र जाने बेलासम्म पनि खुसी नै हुन्छु। कारण हैन आफ्नो एउटा अलिकति जिम्मेवारी मात्रै वहन गर्नुलाई रहिहाल्ला कि भन्ने हो हैन, नत्र त है जीवनको पुरा जीवन बाँचिसके जस्तो लाग्छ अब त हैन आफ्नो खुसीमा। अनि तपाईहरू पनि एकदम खुसी हुने कोसिस गर्नुहोस्, विभिन्न माध्यम हुन्छ हैन। अनि स्वस्थ रहनुहोस्, अस्वस्थ भइसक्नु भएकोहरूले खाना चाहिँ खान बल गर्नुहोला हैन। अब जो खाना खान सक्नुहुन्न, विभिन्न माध्यम जस्तै खाना खाने चाहिँ हरियो सागपात एकदमै खाना रुचाउने हुँदो रहेछ, मैले चाहिँ त्यो सिकेँ है। म चाहिँ त्यसरी खान्छु, तपाईँहरू पनि त्यसरी आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला हैन। अनि हवस् त फेरि भेटौँला, नमस्ते।